आज एकैछिन यो भिडियो क्लिप हेरौँ।
अहिले चुनौती दिन चाहन्छु काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई। को हुनुहुन्छ म उहाँ चिन्दिनँ।
सुन्नुहोस्, तपाईँ पत्रकार हो भने तपाईँले कार्ड देखाउनुहोस् न मलाई। तपाईँले कार्ड देखाउनुहोस् न पत्रकारको। तपाईँले देखाउनु पर्यो नि त। म को त नि? म को त नि? म त होइन, म त होइन।
सबै मेयरहरूलाई म सलाम गर्छु, तर काठमाडौँ महानगरपालिकाको मेयरलाई म सलाम गर्दिनँ, गर्दैनन् पशुपतिनाथले। पशुपतिनाथमा जाँदा घोडा कुदेको जस्तो कुद्नुहुन्छ। सुन्नुभएको छ यो कुरा? हामी एक्लै हिँड्छौँ। यही विश्वभक्तलाई मार्नको लागि काठमाडौँ महानगरपालिकाका केही ट्यापे गुन्डेहरू खटाएका छन् पशुपतिनाथमा। म मरेर केही छैन, तर म भन्न चाहन्छु हाम्रो धर्म संस्कारको कल्चरहरू।
आखिर अरू नेताहरूको पछाडि कोही केही नगरी मजाले बोल्न दिएका छन्, मजाले गफ हान्न दिएका छन्, तर बालेन शाहले म काम गर्छु, म गफ गर्दिनँ भन्यो भनेपछि बालेन शाहको पछाडि सबैको हुल छ। अहिले उताबाट केपी ओलीले उहाँको आलोचना गर्नुहुन्छ, यताबाट यी आज बाबाको रूप धारणको एउटा नक्सा लिएर डाँकाको रूप धारण गरेका यिनी जोगी हुन्। यिनीहरूले कुनै पनि अवस्थाले बालेन शाहलाई यसरी आलोचना गर्न मिल्दैन। तर हुन त नेपालमा धेरै नै अवस्थाहरू कमजोर छ र नेपाली अवस्थालाई हेर्दा धेरै दुखेसो लागेर आउँछ। नेपाली राजनीतिमा गफ गर्न आउँछ भनेपछि राजनीतिमा अगाडि गइन्छ, सदनसम्म पुगिन्छ, गृह मन्त्रालयसम्म पुगिन्छ। हुन त यति भन्यो भनेपछि रवि लामिछानेका भक्तहरू, अन्धभक्तहरूले मलाई कुनैले गाली पनि गर्न सक्छ, तर गाली गर्न मतलब छैन। हामीले वास्तविकता बोल्ने हो, सत्यको सपोर्ट गर्न सिक्नुपर्छ हामीले। र बालेन शाह चुपचाप लागेर कुनै पनि कसैको आलोचना नगरेर आफूले गर्नुपर्ने काम 100% पूर्णताका रूपमा गरिरहेको हुनाले उहाँलाई हामीले साथ दिनु जरुरी छ। र अहिले विभिन्न खाले जोगीहरू नयाँ र पुराना सबैको रूप धारण फरक भए पनि सबै जोगी नै हुन्। तर यी जोगीहरूले अहिले हुँदाहुँदा राजनीतिकर्मी केपी ओली लगायतका विभिन्न नेताहरूले आलोचना गरिसकेपछि अब उहाँ बाबा भनेर आएका डाँकाको पालो आएको छ। तर यस्ता डाँकाहरूलाई कुनै आवश्यकता छैन, यिनीहरूलाई बरु बाहिर पठाइदिउँ। तर बालेन शाह काम गर्दै हिँडेका व्यक्ति हुन्, उहाँलाई मजाले काम गर्न दिउँ, सबैले सपोर्ट गरौँ।